पहिलोचोटि उहाँ स्ट्याटस नलेखिकन, म यस्तो कार्यक्रममा जान्छु नभनिकन काठमाडौँ छिर्नु एक हिसाबले गुपचुपै भन्दा भयो।
हो। हो।
काठमाडौँ आएको जानकारी त गराउनु भयो, के को लागि हो, के कुन प्रयोजनको लागि हो, कति बजे हो, कसैले सुइकै पाएनन्।
हो।
उहाँ सिधा एयरपोर्टबाट महेन्द्र पुलिस क्लब जानु हो र एलम्बर हो किराँत राई यायोक्खाद्वारा आयोजित एलम्बर स्मृति पुरस्कार ग्रहण गर्नुभयो सम्मान, जो झन्डै 2.5 लाखको थैली सहितको सम्मान थियो।
हो। अहिले नेपाल पुलिस क्लब भनेर राखिएको छ अहिले त। हो।
र बालेन शाह भन्ने एकजना लुसिफरवादी प्रवृत्तिका मान्छे हर्क साम्पाङज्यूको त्यो महान सम्मान हेर्न नसक्ने अवस्थामा पुगेर झन्डै बेहोस हालतमा ढुनमुनुँदै त्यहाँबाट हिँडेको पनि देखियो।
उनलाई पनि बोलाइएको थियो।
हार्दिक बधाई शुभकामना। मैले त उहाँलाई एयरपोर्टमै गएर बधाई दिएका थिएँ, शुभकामना दिएका थिएँ।
हो।
अब जहाँसम्म बालेन शाह त्यो
होइन, उहाँहरूको सँगै भेट किन हुन सकेन त्यहाँ?
दुईवटा कुरा हो। कतिले यो पनि शङ्का गरे कि बालेन शाह जस्तो लुसिफरवादी प्रवृत्ति जहाँ जेन्जीको रगतले हात कटकटिएको हुनसक्छ भनेर स्वयं हर्क साम्पाङले ढिलाइ गरेर आउनुभयो कि हात मिलाउनु पर्ला भनेर त्यो पनि शङ्का गरे।
ए हो।
तर त्यस्तो चाहिँ होइन है साथी हो, उहाँ को छ को छैन हिसाब किताब लगाउनुहुन्न, आफ्नो काममा आउनुहुन्छ। उहाँ संयोगवश तपाईँले भने जस्तो फ्लाइट डिले भएर नआएको हो।
हो।
पहिलो कुरो यो बुझ्नु पर्यो, उहाँको उडान नै ढिलो थियो, त्यसकारण एयरपोर्टमा उहाँले कुनै बाइट नदिइकन, पत्रकारसँग खासै नबोलिकन सरासर आएको अवस्था हो।
हो। हो।
बरु यो चाहिँ सोध्नुहोस् कि त्यत्रो 1-1.5 घन्टा बसेका बालेन शाह, जसलाई इन्भिटेसन गर्नुको खास औचित्य पनि थिएन, मेरो किराँत राई यायोक्खा जस्तो महान पवित्र सांस्कृतिक संस्थालाई यही गुनासो छ कि तपाईँहरूले बालेन शाहलाई अतिथि बनाउनु पर्ने कारण के थियो?
हो।
म यो भन्दिनँ तपाईँ जस्तो गम्भीर सङ्गठनले पब्लिसिटी खोज्यो, तपाईँहरू पब्लिसिटी खोज्ने त होइन, तर के चाहिँ योगदान किराँत सभ्यतामा छ जसको कारण तपाईँहरूले फेटा गुथी दिएर बालेन शाहको त्यो फुल्दै गरेको त्यो दारी, झुसिलो दारी देखाएर उनलाई भाषण गर्न मञ्च दिनुको कारण के हो?
होइन, बालेन शाहले भने यो अब राज्य सुरुमा अब यता यो काठमाडौँ त किराँत राज्य नै हो, मैले पो स्वागत गर्नुपर्ने तपाईँहरूलाई, तपाईँहरूले मलाई स्वागत गर्नुभयो भन्ने कुरा नि गरे। तर हिजो गृहमन्त्री हुन नदिने चाहिँ अब हर्क साम्पाङलाई गृहमन्त्रीलाई रोक्ने चाहिँ यिनै बालेन शाह होइन। आज मुखमा चिल्लो कुरा गर्ने, भित्र चाहिँ छुरा हान्ने बालेन शाह पनि भन्छन् कति हो।
होइन, एउटा सच्चा किराँती सपुतलाई आफू प्रधानमन्त्री हुन नसकेपछि सम्भावित प्रधानमन्त्रीको रूपमा आएको, दुःख गर्दै आएको जनताको वास्तविक देशभक्त मेयरलाई प्रधानमन्त्री हुनबाट मात्रै होइन, वरिष्ठ मन्त्री हुनबाट पनि रोक्ने यिनै लोक। कमसेकम प्रधानमन्त्री हुन त विभिन्न शक्ति केन्द्रले दिएन अरे होइन, तर गृहमन्त्री हुन रोक्ने त यिनै हुन् नि।
हो। हो।
अनि मुखमा राम राम बगलीमा छुरा, एउटा सच्चा सपुत हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खट्ने एकदमै होनार देशभक्तलाई गृहमन्त्री हुन नदिने, किराँतीको छोरोलाई अवसरहरूबाट वञ्चित गर्ने। म त किराँती महान सभ्यता हो भन्छु र उहाँ देशभक्त नेपाली हो। अनि त्यहाँ आएर चाहिँ अब महान किराँती राई लिम्बूहरूले मलाई आक्रोश प्रकट गर्लान् भनेर पुरा हिन्दी फिल्मी स्टाइलमा अमरीश पुरीले एउटा फिल्ममा गर्छ कि आफैले गएर दुर्घटना गराइदिन्छ, अनि हस्पिटलमा रुँदै गएर डक्टरहरूको अगाडि घोषणा गर्छ, ऊ मन्त्री हुन्छ, ल कठैबाट यो घाइते, यो प्रति मेरो एकदम हमदर्दी छ, यसको कति खर्च लाग्छ सब बिल मेरोमा पठाइदिनु, म उपचार खर्च बेहोर्छु भनेर जनताको बिचमा डबल कार्ड खेल्छ क्या।
ए हो।
यो निकै पुरानो फर्मुला हो, मुखमा राम राम बगलीमा छुरा। हर्क साम्पाङज्यूको कुरा काट्ने, उहाँको अवसर उहाँको हातबाट छिन्ने, अनि देशभक्तहरूको कत्लेआम गर्ने, यी बालेन शाह नामक लुसिफरवादी प्रवृत्तिका मान्छे जसलाई त्यहाँ अतिथि बनाउनुको कुनै सान्दर्भिकता जच्दैन।
हो।
अब
होइन, काठमाडौँ महानगर भएर महानगर प्रमुखलाई अब काठमाडौँ महानगरमै लोकेसन पर्यो कार्यक्रमको हल नेपाल पुलिस क्लब, त्यही भएर प्रदर्शनी मार्ग भने अब काठमाडौँ महानगरभित्रै पर्यो, त्यही भएर यसको प्रमुखलाई अब बोलाउँ भन्ने त भयो होला।
त्यति एउटा यसो घिसेपिटे कारण त खोज्न सकियो, तर अरू कारणले कुनै पनि सन्दर्भ पुष्टि हुन सक्दैन। अब मिडियाहरू फेरि तपाईँहरू पो पोजिटिभ भाइब्स दिन सिपालु हुनुहुन्छ, नेगेटिभिटी चलाउन माहिर भएका मिडिया चाहिँ कतिखेर हर्क साम्पाङ र बालेन शाह एउटै स्टेजमा बस्लान्, यिनीहरूको दन्त बजान होला भनेर त्यहाँ झुत्ती खेल्न तयार थिए।
ए
हुँदा हुँदा एडिट गरेर दुवैजना सँगै बसेको जस्तो पनि देखाइदिए।
हो।
तर म एउटा कुरा सम्झाउँछु कि पत्रकारितामा अथवा मिडियाकर्मी आफ्नो धर्म निर्वाह गर्दाखेरि सत्यनिष्ठतामा आधारित हुनुपर्छ। उहाँहरूले सत्यताभन्दा निकै पर गएर बालेन शाह, मलाई थाहा छ जब एयरपोर्टबाट त्यहाँ आयोजकलाई सूचना त थियो, उनले पनि अपडेट गरिरहेको थिए, जब एयरपोर्टबाट हिँडेको थाहा पाएपछि स्टेजमा छटपटाउन लागेको मैले लाइभ हेरिरहेको थिएँ।
ए हो,
कतिखेर चाहिँ त्यहाँबाट कुलेलम ठोकौँ भन्ने मुडमा उनी भएको मैले बुझेँ।
होइन, झन्डै 2 बजीसम्म त बसे, हर्क साम्पाङ 2:30 बजे झन्डै 3 बजे आइपुग्दा उनी गइसकेछन् होइन।
ए बाबा, त्यत्रो बेर पस्ने झन्डै झन्डै यिनीहरूको कुम ठोकिएन। म त्यही गाडीमा ओर्लिएको छु। बालेन शाह आफ्नो मोटरमा चढ्नु र हर्क साम्पाङ मोटरबाट ओर्लिनु एकै समय थियो।
भन्नाले बालेन शाहले नै हर्क साम्पाङलाई देख्न चाहेन, त्यो सम्मानित भएको त्यो क्षण।
देख्न होइन, सामना गर्न सकेनन्। र अर्को कुरो, हर्क साम्पाङज्यूलाई जुन जय जयकार गरियो, जसरी बाजागाजासहित सम्मानको एउटा तुमुल ध्वनिका साथ स्वागत गरियो, औडा स्वभावका ईर्ष्यालु स्वभावका बालेनलाई त्यो पाच्य हुने कुरो थिएन। र उनी हर्क साम्पाङज्यूले छाती ठोकेर म देशभक्त हुँ, म यो देशको प्रधानमन्त्री हुन्छु हुन्छु भनेको कुरो नसुन्नको लागि उनी बेहोसतुल्य भएर हर्क साम्पाङज्यूको जय जयकार म बरु मोबाइलमा हेरौँला भनेर, होइन, लाइभ हेरौँला भनेर उनी त्यहाँबाट निस्किएका हुन्। उनी हर्क साम्पाङज्यूसँग केही अनुत्तरित प्रश्नहरू छन् जसको जवाफ बालेनसँग छैन, उनी जवाफ दिन सक्दैनन्। त्यहाँ त बालेनले भाषण मात्रै सुन्या भए, हुन त तपाईँ मिडियाकर्मीको लागि यो दोहोरो दुई हातमा लड्डु हुन्थ्यो, लटरी पर्थ्यो, यसरी भाषण दिनुहुन्थ्यो कि त्यो प्रश्नको जवाफ नदिकन सुखै थिएन। र त्यहाँ पनि राजा महाराजा शैलीमा कति न फटाफट हिँडे जस्तो, अब फेरि त्यो मिडियाकर्मी भन्नेहरू गुटुटु अघि पछि दौडिएका छन् होइन, जो बोल्न चाहँदैन त त्यसको बाइट लिन्न भनेर अडान लिए भएन भने।
होइन, यति बेला मसँग संवादको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङलाई हिजो राजधानी काठमाडौँमा विशेष सम्मान गरियो, यसलाई कसरी हेर्नुभयो तपाईँ?
एकदमै गौरवको कुरा हो, खुसीको कुरा हो। यो सम्मान हुँदैछ भनेर सम्भवतः सबभन्दा पहिलो मैले तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक गरेका थिएँ। त्यतिन्जेलसम्म मान्छेलाई सुइको नै थिएन।
ओहो,
पहिलोचोटि उहाँ स्ट्याटस नलेखिकन म यस्तो कार्यक्रममा जान्छु नभनिकन काठमाडौँ छिर्नुभयो।
ओहो, हो,
एक हिसाबले गुपचुपै भन्दा भयो, काठमाडौँ आएको जानकारी त गराउनु भयो, के को लागि हो, के कुन प्रयोजनको लागि हो, कति बजे हो, कसैले सुइकै पाएनन्।
हो,
उहाँ सिधा एयरपोर्टबाट महेन्द्र पुलिस क्लब जानुभयो र एलम्बर हो किराँत राई यायोक्खाद्वारा आयोजित एलम्बर स्मृति पुरस्कार ग्रहण गर्नुभयो सम्मान, जो झन्डै 2.5 लाखको थैलीसहितको सम्मान थियो।
हो। अहिले नेपाल पुलिस क्लब भनेर राखिएको छ अहिले त। हो,
र बालेन शाह भन्ने एकजना लुसिफरवादी प्रवृत्तिका मान्छे हर्क साम्पाङज्यूको त्यो महान सम्मान हेर्न नसक्ने अवस्थामा पुगेर झन्डै बेहोस हालतमा ढुनमुनिँदै त्यहाँबाट हिँडेको पनि देखियो।
उनलाई पनि बोलाइएको थियो। होइन, त्यहाँ विशेष सम्मानमा हर्क साम्पाङ र बालेन शाहलाई विशेष अतिथि बोलाइएको रहेछ, तर हर्क साम्पाङ आउन अलिकति ढिला हुनुभयो। धरानमा अहिले त्यो कारणले पनि एयरपोर्टको अलिकति होइन माग चाहिँ फेरि आवश्यकता चाहिँ महसुस भयो होला होइन।
यो
भन्नाले उहाँ त 2-3 बजे आउनु पर्यो काठमाडौँ, 9 बजे आउनुपर्ने मान्छे 3 बजे हेर्नु त त्यहाँ अब त्यो प्लेनै चलेन हुस्सुका कारण।
पक्कै यो बहस त हामीले उहिलेदेखि छेडेको, किनभने धरानमा पारिलो घाम बिहानैदेखि लाग्छ, त्यहाँ सुविधा सम्पन्न डोमेस्टिक एयरपोर्ट भयो भने टाइममै फ्लाइट हुन्छ, फ्लाइटहरू हुन्छ र राम्रो हुन्छ भनेर हामीले भनेकै हो।
हो, हो,
खैर, यो विषयलाई धेरै तन्काउनु भन्दा पनि मूल विषयवस्तुमा जाउँ। हार्दिक बधाई तथा शुभकामना छ महान किराँती सभ्यता संस्कारलाई ग्लोरिफाइड गर्ने र किराँती मिथकमा भयङ्कर महत्त्वपूर्ण स्थान ओगट्ने एलम्बरसँग सम्बन्धित एलम्बरको नाममा आधारित जुन सम्मान उहाँले प्राप्त गर्नुभयो, उहाँ त्यो डिजर्भ गर्नुहुन्थ्यो।
हो, हो,
योभन्दा अगाडि सिक्किमका महामहिम पूर्व चिफ मिनिस्टर मुख्यमन्त्री श्री पवन चामलिङज्यू, त्यसै गरी नवल किशोर राईज्यू, इन्द्रबहादुर राई, इन्द्रजित भने त द्वन्द्वविद हुन्, इन्द्रबहादुर राई भने धेरै महान साहित्यकार हो, उहाँहरूले प्राप्त गर्नुभएको हो त्यो पुरस्कार उहाँले पनि प्राप्त गर्नुभयो र हामी निकै खुसी छौँ।
मुख्यमन्त्री, त्यसपछि त्योभन्दा अगाडि इन्द्रजित राई। चारजनाले अहिलेसम्म होइन।
हार्दिक बधाई शुभकामना। मैले त उहाँलाई एयरपोर्टमै गएर बधाई दिएका थिएँ, शुभकामना दिएका थिएँ।
हो, हो,
अब जहाँसम्म बालेन शाह त्यो
होइन, उहाँहरूको सँगै भेट किन हुन सकेन त्यहाँ?
दुईवटा कुरा हो। कतिले यो पनि शङ्का गरे कि बालेन शाह जस्तो लुसिफरवादी प्रवृत्ति जहाँ जेन्जीको रगतले हात कटकटिएको हुनसक्छ भनेर स्वयं हर्क साम्पाङले ढिलाइ गरेर आउनुभयो कि हात मिलाउनु पर्ला भनेर त्यो पनि शङ्का गरे।
ए हो
तर त्यस्तो चाहिँ होइन है साथी हो, उहाँ को छ को छैन हिसाब किताब लगाउनुहुन्न, आफ्नो काममा आउनुहुन्छ। उहाँ संयोगवश तपाईँले भने जस्तो फ्लाइट डिले भएर नआएको हो, पहिलो कुरो यो बुझ्नु पर्यो।
हो हो हो
उहाँको उडान नै ढिलो थियो, त्यसकारण एयरपोर्टमा उहाँले कुनै बाइट नदिइकन, पत्रकारसँग खासै नबोलिकन सरासर आएको अवस्था हो। बरु यो चाहिँ सोध्नुहोस् कि त्यत्रो 1-1.5 घन्टा बसेका बालेन शाह, जसलाई इन्भिटेसन गर्नुको खास औचित्य पनि थिएन, मेरो किराँत राई यायोक्खा जस्तो महान पवित्र सांस्कृतिक संस्थालाई यही गुनासो छ कि तपाईँहरूले बालेन शाहलाई अतिथि बनाउनु पर्ने कारण के थियो? म यो भन्दिनँ तपाईँ जस्तो गम्भीर सङ्गठनले पब्लिसिटी खोज्यो, तपाईँहरू पब्लिसिटी खोज्ने त होइन, तर के चाहिँ योगदान किराँत सभ्यतामा छ जसको कारण तपाईँहरूले फेटा गुथी दिएर बालेन शाहको त्यो फुल्दै गरेको त्यो दारी, झुसिलो दारी देखाएर उनलाई भाषण गर्न मञ्च दिनुको कारण के हो?
होइन, बालेन शाहले भने यो अब राज्य सुरुमा अब यता यो काठमाडौँ त किराँत राज्य नै हो, मैले पो स्वागत गर्नुपर्ने तपाईँहरूलाई, तपाईँहरूले मलाई स्वागत गर्नुभयो भन्ने कुरा नि गरे। तर हिजो गृहमन्त्री हुन नदिने चाहिँ अब हर्क साम्पाङलाई गृहमन्त्रीले रोक्ने चाहिँ यिनै बालेन शाह होइन। आज मुखमा चिल्लो कुरा गर्ने, भित्र चाहिँ छुरा हान्ने बालेन शाह पनि भन्छन् कति हो।
होइन, एउटा सच्चा किराँती सपुतलाई आफू प्रधानमन्त्री हुन नसकेपछि सम्भावित प्रधानमन्त्रीको रूपमा आएको, दुःख गर्दै आएको जनताको वास्तविक देशभक्त मेयरलाई प्रधानमन्त्री हुनबाट मात्रै होइन, वरिष्ठ मन्त्री हुनबाट पनि रोक्ने यिनै लोक कमसेकम प्रधानमन्त्री हुन त विभिन्न शक्ति केन्द्रले दिएन अरे होइन, तर गृहमन्त्री हुन रोक्ने त यिनै हुन् नि।
हो हो
अनि मुखमा राम राम बगलीमा छुरा, एउटा सच्चा सपुत हिलो बदुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खट्ने एकदमै होनार देशभक्तलाई गृहमन्त्री हुन नदिने, किराँतीको छोरोलाई अवसरहरूबाट वञ्चित गर्ने। म त किराँती महान सभ्यता हो भन्छु र उहाँ देशभक्त नेपाली हो। अनि त्यहाँ आएर चाहिँ अब महान किराँती राई लिम्बूहरूले मलाई आक्रोश प्रकट गर्लान् भनेर पुरा हिन्दी फिल्मी स्टाइलमा अमरीश पुरीले एउटा फिल्ममा गर्छ कि आफैले गएर दुर्घटना गराइदिन्छ, अनि हस्पिटलमा रुँदै गएर डक्टरहरूको अगाडि घोषणा गर्छ, ऊ मन्त्री हुन्छ, ल कठैबाट यो घाइते यो प्रति मेरो एकदम हमदर्दी छ, यसको कति खर्च लाग्छ सब बिल मेरोमा पठाइदिनु, म उपचार खर्च बेहोर्छु भनेर जनताको बिचमा डबल कार्ड खेल्छ क्या।
ए हो
यो निकै पुरानो फर्मुला हो, मुखमा राम राम बगलीमा छुरा। हर्क साम्पाङज्यूको कुरा काट्ने, उहाँको अवसर उहाँको हातबाट छिन्ने, अनि देशभक्तहरूको कत्लेआम गर्ने, यी बालेन शाह नामक लुसिफरवादी प्रवृत्तिका मान्छे जसलाई त्यहाँ अतिथि बनाउनुको कुनै सान्दर्भिकता जच्दैन।
हो।
अब
होइन, काठमाडौँ महानगर भएर महानगर प्रमुखलाई अब काठमाडौँ महानगरमै लोकेसन पर्यो कार्यक्रमको हल नेपाल पुलिस क्लब, त्यही भएर प्रदर्शनी मार्ग भने अब काठमाडौँ महानगरभित्रै पर्यो, त्यही भएर यसको प्रमुखलाई अब बोलाउँ भन्ने त भयो होला।
त्यति एउटा यसो घिसेपिटे कारण त खोज्न सकियो, तर अरू कारणले कुनै पनि सन्दर्भ पुष्टि हुन सक्दैन। अब मिडियाहरू फेरि तपाईँहरू पो पोजिटिभ भाइब्स दिन सिपालु हुनुहुन्छ, नेगेटिभिटी चलाउन माहिर भएका मिडिया चाहिँ कतिखेर हर्क साम्पाङ र बालेन शाह एउटै स्टेजमा बस्लान्, यिनीहरूको दन्तबजान होला भनेर त्यहाँ झुत्ती खेल्न तयार थिए।
ए हो
हुँदा हुँदा एडिट गरेर दुवैजना सँगै बसेको जस्तो पनि देखाइदिए।
हो
तर म एउटा कुरा सम्झाउँछु कि पत्रकारितामा अथवा मिडियाकर्मीहरूले आफ्नो धर्म निर्वाह गर्दाखेरि सत्यनिष्ठतामा आधारित हुनुपर्छ। उहाँहरूले सत्यताभन्दा निकै पर गएर बालेन शाह, मलाई थाहा छ जब एयरपोर्टबाट त्यहाँ आयोजकलाई सूचना त थियो, उनले पनि अपडेट गरिरहेको थिए, जब एयरपोर्टबाट हिँडेको थाहा पाएपछि स्टेजमा छटपटाउन लागेको मैले लाइभ हेरिरहेको थिएँ।
हो ए हो।
कतिखेर चाहिँ त्यहाँबाट कुलेलम ठोकौँ भन्ने मुडमा उनी भएको मैले बुझेँ।
होइन, झन्डै 2 बजीसम्म त बसे, हर्क साम्पाङ 2:30 बजे झन्डै 3 बजे आइपुग्दा उनी गइसकेछन् होइन।
ए बाबा, त्यत्रो बेर पस्ने झन्डै झन्डै यिनीहरूको कुम ठोकिएन। म त्यही गाडीमा ओर्लिएको छु। बालेन शाह आफ्नो मोटरमा चढ्नु र हर्क साम्पाङ मोटरबाट ओर्लिनु एकै समय थियो।
भन्नाले बालेन शाहले नै हर्क साम्पाङलाई देख्न चाहेन, त्यो सम्मानित भएको त्यो क्षण।
देख्न होइन, सामना गर्न सकेनन्। र अर्को कुरो, हर्क साम्पाङज्यूलाई जुन जय जयकार गरियो, जसरी बाजागाजासहित सम्मानको एउटा तुमुल ध्वनिका साथ स्वागत गरियो, औडा स्वभावका ईर्ष्यालु स्वभावका बालेनलाई त्यो पाच्य हुने कुरो थिएन र उनी हर्क साम्पाङज्यूले छाती ठोकेर म देशभक्त हुँ, म यो देशको प्रधानमन्त्री हुन्छु हुन्छु भनेको कुरो नसुन्नको लागि उनी बेहोसतुल्य भएर हर्क साम्पाङज्यूको जय जयकार म बरु मोबाइलमा हेरौँला भनेर, होइन, लाइभ हेरौँला भनेर उनी त्यहाँबाट निस्किएका हुन्। उनी हर्क साम्पाङज्यूसँग केही अनुत्तरित प्रश्नहरू छन् जसको जवाफ बालेनसँग छैन, उनी जवाफ दिन सक्दैनन्। त्यहाँ त बालेनले भाषण मात्रै सुन्या भए हुन त तपाईँ मिडियाकर्मीको लागि यो दोहोरो दुई हातमा लड्डु हुन्थ्यो, लटरी पर्थ्यो, यसरी भाषण दिनुहुन्थ्यो कि त्यो प्रश्नको जवाफ नदिकन सुखै थिएन। र त्यहाँ पनि राजा महाराजा शैलीमा कति न फटाफट हिँडे जस्तो, अब फेरि त्यो मिडियाकर्मी भन्नेहरू गुटुटु अघि पछि दौडिएका छन्, होइन? जो बोल्न चाहँदैन त त्यसको बाइट लिन्न भनेर अडान लिए भएन भने।
होइन, तर यहाँ हेर्नुहोस् त, अब भावी प्रधानमन्त्रीको रूपमा राजसभाले पोर्ट्रेट गरेको छ। अब केपी शर्मा ओली विरुद्ध नै, अब उसका विरुद्ध नै चुनाव लड्ने भनेर घोषणा भइसकेको छ। अनि उनी अब त्यता अब जनकपुर हुँदै झापा जाने कुराहरू पनि आइराखेको छ। तर उनले अब तपाईँ झापा 5मा केपी शर्मा ओली विरुद्ध लड्दै हुनुहुन्छ मेयर साहब भन्दाखेरि उनी एक शब्द नबोलिकन हिँडे, कसरी हेर्नु?
त्यहाँ लड्छु चाहिँ भनेका रहेछन्, लड्छु भनेका छन्, होइन?
ए
त्यति हो, अब अरू केही पनि कुरो उनले गरेका छैनन्। यस्तो हो कि भावी प्रधानमन्त्री उनी मात्रै होइनन्, राजनीतिमा सक्रिय भएका कमसेकम 1.5-2 लाख मान्छे नेपालको भावी प्रधानमन्त्री हुन् सम्भावित।
ए हजुर, हो हो
अब हुन चाहिँ 5-7 जना 10 जना होलान् भविष्यमा कालान्तरमा, ती सबै भावी प्रधानमन्त्री हुन नै चाहन्छन्।
हो हो
अब कोहीलाई घोषणा गरिन्छ, कोहीलाई गरिँदैन, कोहीले मनमा राख्छन्, कोहीले बाहिर भन्छन्, तर इमिडिएट क्यान्डिडेट अथवा एकदमै बलियो प्रतिस्पर्धी को हो भन्ने कुरा हो। र आफैले आफैलाई भावी प्रधानमन्त्री घोषणा गरेका बालेन शाह बोल्दैनन्। अब उनी बोल्दैनन् भने क्यामेरा किन तेर्साउनु, क्यामेराको अपमान किन गर्नु?
ए
एउटा काम गर्नुहोस् त मिडियाकर्मीहरू, तपाईँहरूलाई खोज्दै बालेन शाह नै आउँछन्। तपाईँ बोल्नुहुन्न भने हामी पनि तपाईँलाई क्यामेरा तेर्साउँदैनौँ। भारतमा अमिताभ बच्चनलाई एक ढङ्गले मिडियाले 5-7 वर्ष बहिष्कार गरे।
हो
कारण के थियो भने अमिताभ यस्तो दम्बी भएर होइन, एउटा मिडियाकर्मीसँग चाहिँ उनको अलि दुर्व्यवहार भयो, छुच्चोपन देखियो, तिमीहरूलाई म विचारै दिन्न भने अमिताभ बच्चनलाई इग्नोर गरे मिडियाहरूले।
हो
भरे अमिताभ बच्चन आफै झुक्नु पर्यो। अमिताभ बच्चन जस्तो मान्छे डोनाल्ड ट्रम्पलाई मिडियाले झुकाएका छन्।
हो
वाटरगेट काण्डले अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनलाई तबाह गरेको छ।
हो हो।
पत्रकारको तागत कति हुन्छ देखाउनु पर्यो।
होइन, बालेन शाह यसरी अब नाजवाब हुनु, नबोल्नु, अनि यस्तो मान्छे अभिभावक हुन सक्छ?
यो बाबा बालेन शाहलाई बहिष्कार गरिदिनुहोस्। बालेन शाहको सामाजिक राजनीतिक जग छैन, उनी डाउन टु अर्थ मान्छे होइनन्, पब्लिकमा जाँदैनन्। उनको तागत भनेकै मिडिया हो, सोसियल मिडिया।
होइन, अहिले त बालेन शाहको बारेमा जस्तो झापामा उनले घर नै भाडामा लिइसके, अब कार्यालयको लागि झापा 5बाट लड्नको लागि भन्ने कुरा आए, त्यहाँका घरपेटी अहिले पविता तामाङको नाम आइरहेको छ, उनले त अब घर नदिने निर्णय गरिसक्यो भन्ने कुरा आयो। भन्नाले बालेन शाहले अब के हो, चुनावी अब तयारीको लागि, चुनावी प्रचार प्रसारको लागि घर भाडामा पनि नपाउने स्थिति आएको
अहिले हिजो केपी शर्मा ओलीज्यूले घोचपेच गरिसक्नु भएको छ, नेपालीले नचिन्ने नोटहरू त्यहाँ वितरण हुँदैछ भनेर। अब चुनाव अगाडि नै, मनोनयन अगाडि नै पैसा पानी सरह बगाउने गरी अब 20 जना स्टाफ राख्ने, सोसियल मिडिया चलाउने, होइन, पुरा तपाईँको फिल्मी स्टाइलले मान्छेको ब्रेन वास गर्ने, यो पैसा कहाँबाट आउँछ?
हो? हो हो।